हेलो एन्ड नमस्ते गाइज, र धेरै दिनपछि चाहिँ मैले भिडियो अपलोड गरेको छु क्लास 12 को, र हामी स्टार्ट गर्नेछौँ आजबाट चाहिँ। अब हामी रेगुलरली त नभनौँ, हप्तामा कम्तीमा पनि 3वटा भिडियो म अपलोड गर्नेछु र अब त्यो त टाइमको कारणले गर्दाखेरि अलि भ्याउँदिनँ। सो त्यही भएर चाहिँ हप्तामा तिनवटा भिडियो चाहिँ म अपलोड गर्नेछु र हामी चाहिँ differential equation and their application भन्ने टपिक सुरु गरिरहेको छौँ र जसको मैले चाहिँ अब क्वेसनबाट चाहिँ बुझाउने कोसिस गर्छु। तपाईँहरूले यदि मेरो पहिला भिडियोहरू हेर्नु भएको छ भने त्यहाँबाट बुझिसक्नुहुन्छ। र अब म क्वेसनबाट नै तपाईँहरूलाई बुझाउन ट्राई गर्छु। हामी यहाँ दुई तिनवटा मेथड युज गर्छौँ र त्यो दुई तिनवटा मेथडबाट यदि सल्भ हुन्छ भने हुन्छ, नत्र भए तपाईँलाई डिफ्रेन्सियल इक्वेसन गाह्रो हुनेवाला छ र त्यही दुई तिनवटाकै आधारमा चाहिँ सोध्ने गर्छ र डिफ्रेन्सियल इक्वेसन हाम्रो इम्पोर्टेन्ट पनि छ। सो फर्स्ट अफमा हामीलाई सेपरेट मेथड थाहा हुनुपर्छ, त्यसपछि लिनियर थाहा हुनुपर्छ र अर्को हाम्रो एउटा हुन्छ त्यो त्यतिखेरै कुरा गरौँला, र अर्को हुन्छ सेपरेट नहुने खालको के। ल अब सेपरेट नहुने खालको हामी के गर्छौँ त भन्दाखेरि इन्टिग्रेसन गरेर चाहिँ सल्भ गर्ने ट्राई गर्छौँ है। डिफ्रेन्सियल इक्वेसनमा पनि हामी के गर्छौँ त इन्टिग्रेसन गर्छौँ होइन। जस्तै सेपरेट गर्नु पर्यो, लिनियर गर्नु पर्यो भने हामी त्यसमा अब सल्भ गर्ने बेलामा त्यसको हामी इन्टिग्रेसन त पक्कै गर्नुपर्छ, अभियसली इन्टिग्रेसन गर्नुपर्छ र इन्टिग्रेसन हामीलाई थाहा पनि हुनुपर्छ अब है। सो अब हामीले पहिला त सेपरेट र लिनियर र एउटा हाम्रो हुन्छ र अर्को हाम्रो होमोजेनस भन्ने हुन्छ। अब यो होमोजेनस मेथडबाट चाहिँ हामी गर्न सक्छौँ यो तिनवटा मेथडबाट। र यदि सेपरेट हुँदैन भने र लिनियर हुँदैन भने, होमोजेनस भएन भने चाहिँ हामी के गरी सल्भ गर्छौँ भन्ने आइडिया आजको यो भिडियोमा दिन गइरहेको छु। जस्ट एउटा भिडियो अपलोड एउटा दुईवटा क्वेसन, हामी दुईवटा क्वेसन सल्भ गर्नेछौँ आजको भिडियोमा चाहिँ। ल फर्स्ट क्वेसन हेरिहालौँ है त। सो पहिला त हामी धेरै प्राय चाहिँ क्वेसनमा हामी लिनियर युज गर्छौँ होमोजेनस भन्दा पनि, किनकि होमोजेनसबाट गरिने क्वेसनहरू चाहिँ के हुन्छ त लिनियरबाट पनि गर्न सकिन्छ। त्यही भएर म फोकस गर्छु लिनियर सेपरेटमा। त्यही भएर अघि मैले सुरुमा होमोजेनस पनि भनिनँ। सो होमोजेनस अब कुनै कुनै क्वेसनमा एप्लाई हामी गर्छौँ र जुन सजिलो लाग्छ तपाईँहरूलाई त्यो मेथड गर्नु भन्छु म। र तपाईँहरूले क्लासमा छुट्टै तरिकाले सिक्नु भएको छ भने प्लिज कमेन्टमा चाहिँ मेथड मिस्टेक भयो यो भयो भनेर चाहिँ नभनिदिनु होला है। ल फर्स्ट क्वेसन हामी अब एकचोटि ट्राई सेपरेट गर्न खोजौँ ल त। अब लिनियरमा जानको लागि यो फर्म हुनुपर्छ। फर्स्ट अफ अल त लिनियर हुनको लागि dy by dx plus py equals to q form हुनुपर्छ लिनियर हुनको लागि। अनि हाम्रो होमोजेनस हुनको लागि है त, हाम्रो होमोजेनस हुनको लागि चाहिँ के फर्म हुनुपर्छ भन्दाखेरि भी वाइ बाई एक्सवाला फर्म आउनुपर्छ, जसलाई हामी भी लेट गरेर सल्भ गर्छौँ। भने सेपरेटमा चाहिँ के हुन्छ भन्दाखेरि यदि डिवाई र डिएक्स हाम्रो डिफ्रेन्सियल डेरिभेटिभ हो भने के हुन्छ त भन्दाखेरि वाइ टर्ममा चाहिँ वाइ खालको टर्म आउनु पर्यो र एक्समा चाहिँ एक्सको खालको टर्महरू आउनु पर्यो। अब कन्सट्यान्ट नम्बर भए पनि केही फरक पर्दैन भन्ने हुन्छ। अब यसो हेर्दाखेरि हेर त यो क्वेसनमा हेरौँ त हामी यक्समा हाम्रो यो यक्स भन्ने चिजमा चाहिँ वाइ छ र वाइ भन्नेमा यक्स छ र वाइमा यक्स why दुवै छ भनेपछि यो अभियसली सेपरेट हुने भएन, लिनियर हुने भएन र होमोजेनस त पक्कै पनि हुने भएन है, किनकि why by एक्सको फर्ममा आउनु पर्यो हाम्रो है। सो कुनै पनि पोसिबल नभएको कारणले गर्दा हामी अब के गर्छौँ त भन्दा यसमा चाहिँ आफैले के को डेरिभेटिभ हो भनेर सम्झिनु पर्ने हुन्छ। ल यदि यहाँ प्लस भएको भए एक्स why हुन्थ्यो, derivative of x y, x into y हुन्थ्यो। अब माइनस केमा हुन्छ, यदि प्लस भयो भने है, अब एक दुईवटा त याद गर्नुपर्ने हुन्छ तिमीहरूले। के हुन्छ भन्दाखेरि y dx plus x dy छ भने सम्झिनु, प्लस छ र यक्ससँग एउटा वाइ र वाइसँग एउटा यक्स छ तर प्लस छ बिचमा भने हामीले के सम्झिनु पर्यो भन्दाखेरि यो एक्स वाइको डेरिभेटिभ अफ एक्स why हो। यदि यहाँ माइनस छ र हामीलाई अब ल्याउनु छ होइन, केही समथिङ लिएर आउनु छ भने चाहिँ के बुझ्नुपर्छ त डिभाइड फर्ममा छ। यदि माइनस छ भने डिभाइड फर्ममा छ, प्लस छ भने मल्टिप्लाई फर्ममा छ भनेर बुझ्नु पऱ्यो है त तिमीहरूले। ल त्यसो भए अब हेर त यहाँ यो माइनस छ, माइनस छ भनेपछि डिभाइड फर्ममा भयो। अब डिभाइड फर्ममा को फर्मुला के हुन्छ त भन्दाखेरि भीलाई छोड्ने होइन, भीलाई यदि you by भीको फर्ममा छ भने, यदि you by भीको डेरिभेटिभ गर्नु छ भने v du minus u dv by v square हुन्छ होइन। यदि यो फर्ममा छ, अब भीको ठाउँमा हाम्रो वाइ छ र युको ठाउँमा यक्स छ भनेर सम्झिँदाखेरि हाम्रो तल के हुने भयो त भन्दाखेरि तल वाइ स्क्वायर लिएर आउनु पर्ने भयो के। सो वाइ स्क्वायरले के गर्नु पर्यो त डिभाइड गर्नु पर्यो हामीले है। ल डिभाइडिङ गरौँ, dividing by y square on both side भनेर के गर्नु पर्यो त डिभाइड गर्नु पर्यो। ल y dx minus x dy by केले वाइ स्क्वायरले डिभाइड गर्दैछौँ र xy by y square dy। अब हेर त यसको वाइ एउटा वाइ कट्यो। अब यो भनेको त हाम्रो के को डेरिभेटिभ हो रे, you by भीको, र यु भनेको एक्स भयो र भी भनेको के छ त वाइ छ। यो के को डेरिभेटिभ हो त एक्स बाई वाइको डेरिभेटिभ हो। माथि के बाँकी भयो त x by y dy. So हामीले एक्स बाई वाइलाई यता पठाइदिउँ। सो एक्स बाई वाइ ल x y equals to dy. अब हामीले के गर्नुपर्ने छ त यहाँ भन्दाखेरि इन्टिग्रेसन गर्नुपर्ने छ। सो इन्टिग्रेटिङ गरिदिउँ, इन्टिग्रेटिङ अन बोथ साइड। मैले इन्टिग्रेटिङ मात्र लेखेँ, इन्टिग्रेटिङ लेख्दाखेरि यस्तो हुन्छ हाम्रो dx by y by x by y। मैले अब यो x by y चाहिँ किन यो साइड पठाएँ भन्दाखेरि किनकि यो डेरिभेटिभ अब एक्स वाइ छ, अब इन्टिग्रेसन गर्नु भने गर्दाखेरि के हुन्छ त एक्स बाई वाइको रेस्पेक्टमा गरिएको भन्न पाइयो कि हामीले होइन। जस्तै कि अब हामीले यदि वाइ स्क्वायरको इन्टिग्रेसन गर्नु छ भने यहाँ के हुनु पर्यो त वाइ हुनु पऱ्यो नि त होइन, वाइ हुनु पऱ्यो नि त। यदि वाइ स्क्वायर होइन हामीलाई गर्नु छ डेरिभेटिभ भने हाम्रो बेस के हुनु पर्यो त वाइ नै हुनु पऱ्यो, सरी वाइ स्क्वायर नै हुनु पऱ्यो नि त। त्यही भएर बेस के गर्न खोजेको त हामीले सेम गर्न खोजेको है त। ल भनेपछि अब यो भनेको के रहेछ त एक्स बाई वाइ मात्र रहेछ इक्वल्स टु अब वानको इन्टिग्रेसन भनेको के हुन्छ त, मतलब अब यहाँ केही छैन भने वान हुन्छ। सो वानको इन्टिग्रेसन भनेको वाइ भयो र हाम्रो एउटा कन्सट्यान्ट आउँछ, त्यसलाई हामी सीले रिप्रेजेन्ट गर्छौँ र x equals to y square plus cy। र यो सीलाई पनि कतिखेर हामीले सी मात्र लेख्ने वाइ सिवाई लेख्ने भन्दाखेरि यदि सीमा, यदि यो सी भन्ने टर्ममा चाहिँ के भयो भन्दाखेरि भेरिएबल मल्टिप्लाई भयो भने, भेरिएबल के भयो भने मल्टिप्लाई भयो भने हामीले जस्ताको त्यस्तै लेख्ने। र यदि कन्सट्यान्ट मल्टिप्लाई छ, यदि कन्सट्यान्ट नम्बर मल्टिप्लाई छ भने के गर्नु पर्यो त त्यसलाई हामीले सी मात्र लेख्न पायौँ, किनकि कन्सट्यान्ट हो नि त, कन्सट्यान्ट इन्टु कन्सट्यान्ट, जस्तै टू इन्टु कन्सट्यान्ट, जस्तै टू कन्सट्यान्ट छ अनि फोर पनि कन्सट्यान्ट छ। सो टू इन्टु फोर गर्दाखेरि के आउने भयो त कन्सट्यान्ट एट आउने भयो। एट भनेको के हो त त्यो झन् कन्सट्यान्ट हो नि त, त्यही भएर चाहिँ कन्सट्यान्ट नै आउँछ